नमस्कार दर्शकवृन्द, फाल्गुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनलाई लिएर देशभरि चुनावी माहौल तीव्र बन्दैछ। राजनीतिक दलहरूले दल दर्ता गराइसकिएका छन्। उम्मेद्वार छनौटदेखि प्रचार प्रसारसम्मका तयारी तीव्र छन् र सरकारले पनि आवश्यक पूर्व तयारी अगाडि बढाइसकेको छ। तर यता यही वातावरण बीच अचानक चुनाव टार्ने एउटा नयाँ खेल सुरु भएको छ। यो खेल कसको, किन सुरु भयो, यसले देशको राजनीतिक भविष्यमा कस्तो प्रभाव पार्ला, आजको यो भिडियोमा हामी यही विषयको बारेमा सम्झौं। भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला, किनकि अन्त्यमा तपाईले थाहा पाउनु हुनेछ यो खेल केवल राजनीतिक रणनीति हो कि देशलाई नयाँ संकटतिर धकेल्ने प्रयास। भिडियो कस्तो लाग्यो तपाईको विचार कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो लाइक र शेयर गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। हाम्रो फेसबुक पेज पनि फलो गरिदिनु होला। नेपालमा जेनजी आन्दोलनको भयावह दृश्यले एक समय आम नेपाली नागरिकलाई भयभीत, निराश र आक्रोशले भरिदिएको थियो। देश अनिश्चिततामा डुबेको थियो, राहतका कुनै संकेत थिएन। तर समय बदलियो। त्यसपछि विकसित राजनीतिक घटनाक्रम र फाल्गुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनतर्फ सोझिएपछि देशैभरि सकारात्मक माहौल बन्दै गयो। नागरिकहरूमा आशाको संचार हुँदै गयो। यति बेला प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभरि फेरि एकपटक आम नागरिक र मतदातामा उत्साह र आशा जागिएको छ। राजनीतिक दलहरूले चुनावमा सहभागिताका लागि निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। नयाँ दलहरू खोलिएका छन्। आन्दोलन गरेर आएका जेनजी युवाहरू तातिएका छन्। 16वटा पुराना कम्युनिस्ट पार्टी समूह र घटकहरूलाई एकताबद्ध गरेर बनेको नेपाली कम्युनिस्ट पार्टीले देशभरि एकता सन्देश सभा मार्फत चुनावी माहौल बनाइरहेको छ। यसैबीच नेपाली कांग्रेस सहितका ठूला दलले देशभरि उम्मेद्वार छनौट प्रक्रिया तीव्र बनाइसकेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी लगायतका नयाँ दलहरूले देशभरि सभा सम्मेलन गर्दै चुनावी माहौल बनाइरहेका छन्। यता जेनजीका युवा, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, बालेन समूह, नयाँ दलहरू तीव्र रूपमा संगठन विस्तार, गाउँ गाउँमा जागरण, देशमा क्रियाशील अनलाइन नेटवर्कले मत सर्वेक्षण, तथ्याङ्क संकलन र चुनावी विश्लेषण गर्दै चुनावको पक्षमा वातावरण बनाइरहेका छन्। एक अर्थमा नयाँ पुस्ताले देशमा चुनावी ऊर्जा भरिदिएको छ। जेनजी आन्दोलनले पुराना राजनीतिक दलको जग हलाइदिएको थियो, तर अहिले ती दलहरू फेरि संगठन मजबुत बनाउने अभियानमा उत्रिएका छन्। कांग्रेस, एमाले, अन्य पुराना लोकतान्त्रिक दल सबैले महाधिवेशन मार्फत नयाँ नेतृत्व लिएर चुनावमा जाने तयारी गर्न थालेका छन्। यसले देशभरि द्वन्द्वात्मक राजनीतिक प्रतिस्पर्धा जन्माएको छ। पुराना दल बनाम नयाँ पुस्ता। यसले अनियमितता, बेथिति, भ्रष्टाचार, अपारदर्शिता, बेरोजगारीले निराश आम नागरिकमा पुनः परिवर्तनको आशा जगाइसकेको छ। सरकारले पनि चुनावी माहौल बनाउन राजनीतिक दल, नागरिक समाज, जेनजी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायसँग छलफल चलाइरहेको छ। चुनावी चुनौती मूल्याङ्कन गर्दै सुरक्षा रणनीति बनाएर अन्तिम रूप दिइरहेको छ। निर्वाचन आयोगलाई चुनाव गराउन आवश्यक बजेट, कानूनी लगायतका सहयोग जुटाइरहेको छ। निर्वाचन आयोगले मतदाता नामावली संकलन, मतदान केन्द्र निर्धारण, समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन अधिकृत कार्यालय स्थापना लगायतका प्रक्रियागत तयारी सबैलाई तीव्रता दिएको छ, जसले आम नागरिक र मतदातामा चुनाव हुने विश्वास जगाउन सफल भएको छ। अहिले टोल, गाउँ, चोक, चिया पसल, सार्वजनिक स्थलमा सर्वसाधारण नेता कार्यकर्ता माझ चुनावी बहस हुन थालेको छ। मतदाताले सम्भावित उम्मेद्वारहरूको समेत हिसाब लगाउन थालेका छन्। संचार क्षेत्रले पनि चुनावी माहौल बनाइरहेको छ। देश चुनावमा होमिसकेको छ, तर यही बेला फेरि चुनाव टार्ने खेल सुरु भएको संकेतहरू समेत देखिन थालेका छन्। सबैभन्दा बढी चुनाव चाहने शक्ति जेनजी नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन समूहका प्रतिनिधि, नागरिक समाजका सक्रिय पात्रहरू पछिल्ला दिनमा प्रधानमन्त्रीसँग निरन्तर भेटघाट गरिरहेका छन्। दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरू सबै राजनीतिक केन्द्रमा सक्रिय देखिन थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा बीचको अचानक अस्वाभाविक भेट र त्यसपछि सरकार राष्ट्रपति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता। प्रधानमन्त्री सुशीला कार्कीले आयोजना गरेको सर्वदलीय बैठकमा एमाले प्रतिनिधिले यो नहुने चुनावको कुरा गरेर किन समय बर्बाद गरेको हाकाहाकी अभिव्यक्ति। नेपाली कांग्रेसका सुनिल शर्मा, दुर्गा प्रसाई जस्ताको निर्वाचन विरोधी अभिव्यक्ति आइरहेको छ। 16वटा पुराना कम्युनिस्ट पार्टी समूह र घटकहरूलाई एकताबद्ध गरेर बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल लगायतका नेतृत्व पंक्ति निरन्तर एउटै कुरा दोहोर्याइरहेका छन्। चुनाव तोकिएकै मितिमा हुनै पर्छ। नेपाली राजनीतिका खेलाडीहरू मध्येका प्रमुख पात्र दाहालको अभिव्यक्तिले पनि केही न केही संकेत गरिरहेको छ। यी भेटघाट र अभिव्यक्तिको अर्थ लगाउनेहरूका धारणा र व्याख्या पनि फरक फरक छन्। कोही भन्छन् जेनजी आन्दोलनका दोषीहरूलाई पक्राउ गराउन दबाव, कोही भन्छन् सरकारप्रतिको असन्तुष्टि।
कोही भन्छन् नयाँ सत्ता समीकरणको पूर्व तयारी, कोही भन्छन् सरकार परिवर्तनको खेल, अनि कोही भन्छन् स्वतन्त्र, निष्पक्ष र भयरहित चुनाव सुनिश्चित गर्ने पहल। तर यो सबै खेल चुनावको मिति सार्ने खेल भइरहेको बुझ्ने कारणहरू पर्याप्त भए पनि सरकार फेरिने लगायतको विषयमा सत्यता नरहेको स्पष्ट छ। किनकि देश राजनीतिक अनिश्चितताबाट गुज्रिरहेको समयमा यी भेटघाट, अभिव्यक्तिहरू लगायतलाई जनताले विशेष ध्यान दिएर हेरिरहेका छन्। तर पनि समस्या कहाँ छ, किन चुनाव मिति सार्ने चर्चा, यो सम्झौं। जेनजी आन्दोलनले धर्मराएका पुराना दलहरूलाई सम्हालिन नै केही समय लाग्यो। त्यसमा पनि देशको परिवर्तित माहौलमा त्यही अनुसारको तयारी गर्न कांग्रेस र एमालेमा नेतृत्व परिवर्तनको बहस सुरु भयो र नभन्दै दुवै पार्टी महाधिवेशनमा पनि होमिसकेको अवस्था छ। सुरुमा चुनाव हुनेमा विश्वास नदेखिएको राजनीतिक वातावरण, जेनजी नेतृत्वले दिएको नयाँ पुस्ताको म्यान्डेट, दलहरूले चुनाव भन्दा अगाडि महाधिवेशन गर्ने तयारी, जेनजी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूबीच चुनावी समीकरणमा भइरहेको ढिलाइ, नयाँ दलले देशभरि संगठन विस्तारको आवश्यकता, फाल्गुन महिनामा हिमाली क्षेत्रमा हिउँ पग्लिँदा चुनाव सम्पन्न गराउन हुने चुनौती, आयोगलाई प्रक्रियागत रूपमा चुनावी सामग्री खरिदमा लाग्ने समय, आप्रवासी र जिल्ला बाहिरका नेपालीलाई चुनावमा सहभागी गराउने बहस, यी सबै मिलेर चुनाव मिति फाल्गुनबाट सारेर वैशाखमा पुर्याउने खेल चलिरहेको संकेत देखिन्छ। यही बीचमा राष्ट्रिय सभा सदस्यको पनि चुनाव फाल्गुन 20 गते राष्ट्रिय सभाका 1/3 सदस्यको पदावधि समाप्त हुँदैछ। यसका लागि सरकारले माघ 11 गते राष्ट्रिय सभा सदस्यको चुनाव तोकिसकेको छ, जसले निर्वाचन आयोग, सुरक्षाकर्मी, प्रशासन, राजनीतिक दल सबैले लगातार दुई चुनावको तयारी गर्नुपर्ने स्थितिले व्यवस्थापनमा ठूलो चाप सिर्जना भएको छ। यी यस्तै कारणले चुनाव मिति सार्ने खेल भएको चर्चा बढ्दै गएको छ। तर चुनाव टार्ने प्रमुख आधारहरू के के छन्, यो एकपटक सम्झौं। जेनजी आन्दोलनपछि पुराना दलहरूमा महाधिवेशनबाट नेतृत्व परिवर्तन, जेनजी, बालेन, कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूबीच चुनावी समीकरण, नयाँ दलको देशभरि संगठन विस्तार नगरी चुनावमा जान नसक्ने स्थिति, फाल्गुनमा हिमाली क्षेत्रमा चुनाव गराउन कठिनाई, आयोगलाई सामग्री खरिदमा समय कम, आप्रवासी र जिल्ला बाहिरका नेपालीलाई चुनावमा सहभागी गराउने वा नगराउने विषयको टुङ्गो, राष्ट्रिय सभा र प्रतिनिधि सभा लगातारै दुई चुनाव, यी सबैले राजनीतिक वृत्तमा एकै स्वर भित्र भित्रै गुन्जयमान भइरहेको छ। चुनावको मिति सारौं, जसले चुनावलाई वैशाखमा पुर्याउने खेल स्पष्ट बुझिन्छ। देशमा अहिले एकातिर चुनावी माहौल, अर्कोतिर चुनाव टार्ने खेल। राजनीतिक दल, नयाँ पुस्ता, नागरिक समाज, सुरक्षा संयन्त्र सबै आफ्नो आफ्नो भूमिकामा सक्रिय छन्। अब प्रश्न एउटै छ, फाल्गुन 21 गते चुनाव हुन्छ कि हुँदैन? देशको भविष्य कसैको रणनीतिमा कि जनताको म्यान्डेटमा निर्भर हुन्छ? यसको समयले जवाफ दिने नै छ। तपाईको विचार के छ? आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।